जीवित परमेश्वरको जीवित वचन चाहिँ अविनाशी र नित्य रहिरहने वचन हो। यो वचन हामीले सुनेका छौँ अनि यही वचनद्वारा तपाईँ र मैले नयाँ जन्म पाएका छौँ, नयाँ जीवन हामीले पाएका छौँ। लेखेको छ परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। पवित्र बाइबलमा लेखिएको छ जतिजना ख्रिस्टमा छन् तिनीहरू नयाँ सृष्टिहरू हुन्। प्रभु यीशु ख्रिस्टले भन्नुभयो यदि तिमी नयाँ भएर जन्मेनौ भने तिमीहरूले परमेश्वरको राज्य देख्न सक्दैनौ अनि प्रवेश गर्न पनि सक्दैनौ। अनि त्यो नयाँ गरी जन्माउने जुन तत्त्व छ, जुन शक्ति छ, त्यो चाहिँ हो परमेश्वरको वचन। अनि उहाँको वचनको बिउद्वारा तपाईँ र म नयाँ भएर जन्मिन पाएका छौँ, जन्मिन सक्छौँ। परमेश्वरको वचन कहिल्यै पनि टल्दैन। स्वर्ग र पृथ्वी बितेर जान्छ तर प्रभु यीशुले भन्नुभयो मेरो वचन बितेर जाँदैन। मत्ती 24:35 पदमा त्यो कुरो लेखेको छ। ख्रिस्ट येशूमा हुनेहरू नयाँ सृष्टिहरू हुन्। 2 कोरिन्थीको 5:17 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना बितिगएको छ, हेर नयाँ आएको छ। परमेश्वरको जीवित वचनले नयाँ सृष्टि हामीलाई तुल्याएको छ, नयाँ गरेर सृष्टि गरेको छ। आत्मामा हामी नयाँ भएर जन्मेका छौँ।